जय मङ्गल।
जय मङ्गल।
यो
म पनि है, म त पहिलादेखि पुरानो है, म त जय मङ्गल
यस्तो कि
हाम्रो एकदम पुरानो जब एमएनओलाई सुरुवातदेखि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सुरुवातदेखि नै साथ दिनुभएका हाम्रो दाईहरू, अग्रज दाईहरू।
म चाहिँ पहिलादेखिको है। पहिलादेखि। ल,
दाई, यो ठाउँको नाम के भन्छ?
यो हाम्रो यो गजमुखी।
गजुरमुखी। गजुरमुखीको दाई हुनुहुन्छ यहाँ।
होइन, म मेरो धुसुनेको म नगरपालिकामा छु।
हामीले धरतीलाई लात्ता हान्यौँ भने लात्तीमै हिँडिराखेका छौँ हामी,
यहाँ त गाउँपालिका छ, तर गजमुखीमा छु अहिले। ल, म जय मङ्गल
दाई आउनु
होइन?
यहाँ हेर्नु, हाम्रो दाई हुनुहुन्छ, भाइरल दाई। के भन्दै हुनुहुन्थ्यो दाई तपाईँले? धरतीमा लाता
हजुर, धरतीलाई लत्ता हान्नु हुँदैन भन्ने मेरो भाषा।
मेरो चाहिँ
किनभने हाम्रो यो हामीहरूलाई त सुकुम्बासी बनाउनु आँटेन
मेरो मालदा दाइ है।
कसले दाई?
यो भनेको क्षेत्री बाहुनले, होइन?
हजुर, अब के गर्नुपर्छ यिनीहरूलाई?
हामीले भनेको उनीहरूलाई त हामीहरूलाई जनजाति चाहिँ हुनु हुँदैन, हामी मूलवासी नै हुनुपर्छ।
जनजाति बनाएर हामी सुकुम्बासी बनाएन हाम्रो त्यो हाम्रो
हामी मूलवासी हो।
त्यो हो, हामीले त्यही लागि
हो, मेरो भाषा चाहिँ यो छ अहिले
हो।
हाम्रो खर्च पऱ्यो हुनु पऱ्यो, हाम्रो लडाइँ गर्नु पर्यो, यहाँ जानुपर्छ।
पनि, अझै पनि भन्दैछु।
अनि क्षेत्री बाहुनलाई के गर्नुपर्छ अरे दाई?
क्षेत्री बाहुनलाई त अझै पनि होइन, भाग्नु दिनु हुँदैन, भाग्नु दिनु हुँदैन।
भाग्यो भने के गर्नुपर्छ? भाग्यो भने?
उनीहरूले पनि उनीहरूको ठाउँमा पो बसेर हामीहरूलाई टुप्पी घुमाएर बसेका छन्, होइन? टुप्पी घुमाएर बसेका छन्। तर हामीले पनि यो बुझेर चाहिँ हाम्रो धरतीलाई चाहिँ नछोडिकन बस्नुपर्छ।
ल, जय मङ्गल। हाम्रो पुरानो दाईहरू हुनुहुन्छ जो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएदेखि महामानव वीर पुरुष डाक्टर गोपाल गुरुङजीलाई
जय मङ्गल। हजुर हजुर
तन मन धन दिएर साथ दिनुभएको हाम्रो निस्वार्थ मनले मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो ठाउँमा ल्याउन उहाँहरूको अथाह योगदान
हजुर, निस्वार्थ हो। हजुर हजुर, इच्छा योगदान पनि छ।
रहेको छ हाम्रो दाईहरूको।
180 अरे पम्पमा अहिले।
अहिले त तेल बढेको छ त।
तेल त अनि पम्पमा महँगो छ त अहिले त।
तेल बढेको छ अरे पम्पमा। यो अस्ति।
कि बाटो म तपाईँलाई देखाउँछु नि अहिले।
अनि मङ्गलबारे निस्किन चाहिँ कहाँबाट जाने हो?
यहीँदेखि नि त अन्त
यतै यही बाटो सिधै माथि हो।
यही हो हाइवे राँके गढे अघि भन्दै थियो नि दाइले, यही बाटो हो नि दाइ। एका तपाईँले तल झरेछ राँके गढे चाहिँ बाटो बन्दैछ, ठुलो बाटो यसरी पनि बनाउँदैछ। राँकेदेखि
पिच रोड चाहिँ कता भेटिने हो?
पिच रोड चाहिँ माथि शाखामा कृषि सडक भन्छ, बङ्गलादेखि तेर्सो ल्याएको छ यता एकतर्फ आधीसम्म खमेरेमा 14 किलोमिटरसम्म, 14 कि 12 किलोमिटर।
ए हेलो,
यहाँ त झापा जस्तै नै गर्मी रहेछ, खेतहरू पनि त्यस्तै सम्म छ हो।
यो बेसी रहेछ नि त, अनि गर्मी
गर्मी
त्यो तल तल बेसी भएर गर्मी
बजारमुखीमा पछि सकिँदैन नि गर्मी महिनामा।
भयो। जय मङ्गल।
ए साङबा दाइ पो एक्लै जानुभयो त?
ओ भोलि आउँछ नि त, मान्छे लिएर आउनु पर्यो।
ए
त्यो चढिन क्या हो, झर्नुपर्ने छ क्या,
यहाँ भर पर्दैन कहीँ।
उता झरिरहेको छ त उम्मेदवारज्यू त।
ए
ए
के भयो लड्यो यहाँ त भेट्दैन। के भयो लड्यो?
ल जाम, के भयो?
पहिला यहाँ घर थिएन, अहिले त घर छ नि टन्नै। यो माथि चाहिँ आङदाङ
आङदाङ बे
आङदाङ भन्छ होइन, आङदाङ।
आङदाङ।
पल्लोपट्टि चाहिँ बाह्रो भन्छ, यहाँ माथि चाहिँ पाटियङ नाङ्रुङ।
यस यताको ठाउँको नामहरू त मङ्गोल भाषामै रहेछ होइन?
पुरानो पुरानो नामहरू चाहिँ त अहिले धेरै हटाइसक्यो।
यस खुसीको कुरा, कैयौँ ठाउँहरूको नाम चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूको भाषाकै आधारमा रहेछ। हाम्रो पश्चिम क्षेत्रतिर चाहिँ नेपाल ठाउँहरूको नाम चाहिँ सबै हिन्दूकरण भइसकेको छ, ठाउँहरूको नाम मेटाइसकेको छ। यसरी हाम्रो चाहिँ सबै कुराहरू मेटिँदै मेटिँदै गइरहेको छ। यो कुरामा मूलवासी मङ्गोलहरू चाहिँ सचेत हुनुपर्ने बेला आएको छ। दोभान है यो दोभान। ए दुईवटा बाटो, ए होइन चाहिँ यो बाटो चाहिँ पिच हुँदो रहेछ होइन?
हजुर, त्यहाँदेखि उता चाहिँ एउटा पुल थियो अस्ति बगायो, त्यो चाहिँ मङ्गलबार जान्छ यहाँदेखि उता चाहिँ। यता चाहिँ अब हामी फाकफोक्सुङ गाउँपालिका छिर्छौँ यता चाहिँ। फाकफोक खोला।
फाकफोक खोला, यो चाहिँ फाकफोक खोला। बिस्तारै।
के भन्नुभयो?
जम जम जम। के भन्नुभयो मणि दाई? पौडी खेल्ने हो र? हाम्रो उम्मेदवार यहाँ हुनुहुन्छ।
उहाँको गाउँ मणिदाईको गाउँ जाँदैछौँ हामी चाहिँ।
हामी चाहिँ मणिदाकै गाउँ जाँदैछु, उम्मेदवारज्यूकै गाउँमा। ए ओ डेन्जर छ बाटो। उहाँकै गाउँबाट जाने हो त के अरे इलाम चाहिँ?
मङ्गलबार इलाम उहाँकै गाउँबाट। हेलो, के छ सन्तोष सर?
ल भोट भालेमा है। जय मङ्गल, जय मङ्गल।
जय मङ्गल,
हाम्रो मङ्गोलहरूको
पहिला बाट मङ्गोलको बाटाको छोरा हो नि त। अहिले मैले सन्तोष भाइ भने नि त है, त्यो त एमएनओबाट जितेको वाडा अध्यक्षको छोरा हो नि, पहिला जितेको वाडा अध्यक्ष होइन, उसको छोरा हो।
ए पहिला जितेको? ए ए भनेपछि त उसलाई त मङ्गोलको बारेमा सम्झाउनै परेन,
परेन।
बुझिहाल्छ। यस्तो छ
ए बुढाहरू
फेरि गाउँमा लम्बियो।
थाल्यो क्या, कस्तो तातो
ल है जय मङ्गल है भाइ हो। यो चाहिँ एकतर्फा उम्मेदवारज्यू चाहिँ यता भोट माग्न प्रवेश गरिसक्नु भएको छ। ल जय मङ्गल सेवारो।
आउनुहोस् आउनुहोस्।
नानी
ल यो पढ्नु, यसपालि म यहीँ गाउँको दाजु उठेको छु, मलाई भोट दिनु ल, सहयोग गर्नुपर्ने। पदम आज पदमलाई हजुर हजुर हजुर।
के मानेन कसलाई केलाई थाहै छैन मलाई। भालेमा।
यो बाटो पहिला सुरुमा उहाँहरूलाई थाहा छ नि यहाँ कस्तो बाटो नचल्दाखेरि दुङमालीसँग बिचार दुःख ऊ मरेर गयो होइन। दुङमाली अध्यक्ष, म सचिव भएर ऊ त अध्यक्ष नाम मात्रै नि आउँदैन थियो। माथि देउरालीबाट यहाँ खोलासम्म यत्रो दुःख गरेर बाटो पुर्याएँ। दुःख सुख मलाई थाहा छ नि त, यहाँनिर भोलि परेको समस्या अब कुलो बाटो हरेक कुराको हेर्ने काम गर्छु नि त म नजिकैको होइन, टाढाकोले त गर्दैन। हुन्छ लु।
त्यो एकतर्फ
सेवा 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 सेवा। आराम पुग्छ होला?
आमामा होइन, अहिलेसम्म चाहिँ बाँचेकै छ।
धुलै धुलो।
अहिलेसम्म चाहिँ
अहिले धुलै धुलो भन्दा पनि हिलोमा बेला चाहिँ भएको।
अब बेला चाहिँ भएको कि, तर अब पानी परेपछि फेरि परे परे परे। अस्ति म त बर्खा लागेछ अब भन्दै थिएँ। हाम्रो लिङदम घरमा छ छैन?
होइन, आज गयो हुँदो जापा।
कतिखेर भयो?
अघि नै गयो।
हो र?
मैले त भनसिंह र लिङदमलाई चाहिँ भेट्नु निकै गाह्रो भयो।
भन्छन् है।
भनसिंह लिम्बू र लिङदमलाई चाहिँ नि भेट्नु।
निकै बिजी हो, निकै बिजी।
हर्का साम्पाङहरू त
मणि पापोको भोट काट्न आएको नि।
अब उनीहरूले त जनजाति बनाउँछ, जनजाति भन्छ होइन।
त्यही त अनि हो नि, अनि
अब हामी त मूलवासी हो नि त।
यसमा चाहिँ हाल्ने भालेमा।
चुनाव चिन्ह भएर
अब मिलाएर अब आफ्नो गाउँकोलाई दिनुपर्छ नि। अब
उठ्दा जित्दाखेरि देश बेचे भ्रष्टाचार गरे, हामी हार्नेले मुद्दा उठाइरह्यौँ, त्यति होइन?
बिल पायो त, अब जित्नु पर्यो, बिल त पायो त।
भयो त, एकचोटि अवसर दिनुहोस्, अरूलाई पनि दिनुहोस्। एउटा एउटा यी भालेमा यसरी हान्ने ठ्याक्कै त्यही हो, नमुना मतपत्र यति एउटा यति नै आउँछ,
ऊ रहेछ मतपेटिका, यो यस्तै आउँछ।
अब दिने काम हाम्रो, जित्नु हार्नु अब आफ्नो भाग्य।
फेरि यस्तो छ दिदी, तपाईँहरूले हाल्नु भएको भोट छ नि, हाम्रो दाइ जिते पनि हारे पनि जित्नुभयो भने त झन् राम्रो भइहाल्यो होइन?
म मुद्दा उठाउँछु
यदि हार्नु भएछ भने पनि त्यो भोट चाहिँ त्यो तपाईँहरूले भालेमा हालेको भोटले चाहिँ माथि बाहुन छेत्रीले चाहिँ षड्यन्त्र गर्न पाउँदैन, तर्सिन्छ उनीहरूले विकास ओहो यहाँका चाहिँ
हो नि। अनि आफ्नो अब किनभने हामी भनेको अब राई मत्तली भनेको दाजुभाइ हो होइन, हामी भनेको दाजुभाइले अब सबैजनाले अब बुझेर दिनुपर्छ र जित्नेले जितिदियोस्, राम्रो भइदियोस् होइन, चित्तको काम पुगिदियोस्।
एउटै गाउँको एउटै छिमेकी
हाम्रो चाहिँ अब भावनै त्यही हो नि। अब किनभने हुनु त अब जित्नु र हार्नु पनि भएकै हो र हामीले सबैजनाले मिलेर भोट चाहिँ दिनुपर्छ।
गौरीमानको चाहिँ नाम आएन अहिले, पहिले साह्रै दुःख गरेको यो चाहिँ पाउन एउटा।
हामी चाहिँ
र भोलि गएर उठिरहन्छ होइन,
मणिबहादुर दाई भोट मागेर निस्किन आउनु भएको छ होइन? के छ यसपालि जित्ला जस्तो हामीले?
कन्फर्म भाले फरफरिरहेको छ हेर्नु न।
कन्फर्म छ होइन?
विजय भाइ लु काम काटेन?
हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ, उम्मेदवार दाइ। दाइ आरामै हुनुहुन्छ?
हजुर, ठिक छ। ल जय
एकदम भोट कन्फर्म भयो होइन?
कन्फर्म भोट कन्फर्म जित्छौँ 2 नम्बर निर्वाचन यसपालि।
एकदम हामी चाहिँ एउटा जित्ने उत्साहका साथ अगाडि बढिरहेको छु। यो ठाउँ चाहिँ एकतपा होइन दाइ? तपाईँको घर कहाँनिर?
मेरो त अलिक माथि पर्छ बिच गाउँ।
ए हामी चाहिँ यो चाहिँ एकतप्पाको पुछार गाउँ होइन?
हामी पुछारमा छौँ, पुछारमा।
ल पुछारमा छौँ हामी चाहिँ, अब माथि जाँदैछौँ। बाई अगाडि जाँदैछौँ। दिदी सेवारो सन्चै हुनुहुन्छ? यो चाहिँ के भइरहेको छ त यस्तो? ए गर्मी भयो, भोट माग्दै आएको हामी त।
के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर त्यो भेटघाट गर्दै आएको नि हौ।
दिदी सेवा
गाउँ सेवा
यो सिडी चाहिँ सोध्न हौ।
अनि ठिक छ, के छ? मलाई चिन्नु भएन, मणि पापो। हजुर।
ए कहाँ चिनेको छुइनँ म त।
यहाँ को को कति घर हुनुहुन्छ यहाँ? यहाँबाट यता यो कसको हो?
त्यहाँबाट यो भूपी सदस्यको उसको जेठो।
यो तल डिकबहादुरको होइन?
ऊ त तल्लो रातो छ।
यो तल्लोको
त्यो लाटो मैला लिङ्गदम त्यो।
हाम्रो अहिले अनि बाजे नै उहाँ नै 5 पुस्ता त प्रधान खाएकै हो, बडाबाउ जिल्ला बाजे। हामीले पनि गरेको नगरेको होइन, गरेकै हो। तर म बिचमा आएर यहाँनिर मैले बिहे गरेर आउँदाखेरि मैले एउटा राजनीतिको साथीहरू एउटा त के लागोस् र फिल्डको जिरो पनि भेटिनँ।
यस्तो सबै उपाध्यक्ष त अब
अनि मलाई साथीहरूले इलामले कहाँ पसिस्, छैनस् होला बाँचेको भनेर एकदम।
जयदेव।
अब अहिले त फोन थिएन, चिठीमा कहिले कहिले वार्ता गर्दा त्यसरी भन्नुहुन्थ्यो। यो म अचम्म लाग्छ।
केही गरेको छैन।
के
हामी विश्वास त हामी मङ्गल हो नि त।
मङ्गोल हो, मूलवासी हो, आदि जनजाति हामी होइन नि, मतवाली होइन नि त,
यो बुझेको छ त कसैले? कसैले बुझेको छ त? अर्काको पछि लागेको छ, बिकेको छ। किन्दा पनि किनिन्छौँ, बेच्दा पनि बेचिन्छौँ हामी।
पशु जस्तै।
यहाँ त साँच्चै भन्दाखेरि अहिले तपाईँहरू आएर ख बनाउनु भएको छ, भरे एकछिनमा अर्को आएर अर्कै ख बनाउँछ, अर्कै ख। त्यो हुने बेलाको छिनमा आधी मिनटमा आधी सेकेन्डमा अर्कै बनिन्छ, अर्कै बनिन्छ।
एक गिलास दिएपछि सकियो।
म यो मेरो गाउँ हो, तर म कसैको विश्वास मान्दिनँ, मेरै विश्वास म मान्दिनँ होला जस्तो लाग्छ कहिले कहिले त्यो विरक्त हुँदाखेरि चाहिँ।
थाहा छ तपाईँलाई? हो
किन यो हामीहरू अगाडि राजनीतिमा हामीहरू चाहिँ झुलेर आएको नसाले गर्दाखेरि, परिपक्वले गर्दाखेरि विश्वास त कोहीमा छैन यस यहाँ।
परिपक्व भएको
र अलिकति हामीहरूले यो हाम्रो कोलबटेतिर चाहिँ के छ भने अलिकति मान्ने गर्नेले भन्यो भने थोरै लच्किएर अँ भन्ने हुन्छ।
छ छैन,
यहाँ चाहिँ छैन, आफू आफैको अधिकार आफू आफैमा छ। यहाँ चाहिँ सकिँदैन, केही गरे सकिँदैन।
सकिँदैन एकतर्फमा काप
उँभो उँभो कस्तो छ म जान्दिनँ, यहाँ चाहिँ त्यस्तो छ।
होइन होइन, उँभो पनि त्यस्तै हो। आमामामा
ल सेवारो।
पोहोर त आइरहन्थ्यो, अलि धेरै वर्ष भयो। दाइ हुनुहुन्छ कि हुनुहुन्न? ए ल, तलै हुनुहुन्छ नि।
कहाँ चिन्दैन, धेरै वर्ष भयो।
भेटघाट नभएको
यसपालि भालेमा भोट हाल्दै आएको बोजू।
भाले।
भाले चिन्हमा भोट हाल्दै
रोक्नको लागि आउनु भएको छ। केही छैन, केही छैन अब प्रतिस्पर्धा, तर अहिले अब हामी जित्छौँ, समर्थन राम्रो छ जनताको होइन। यदि अब तलमाथि भएछ भने पनि तपाईँको 84मा त 100% त्यस्तो छ है।
हेलो, कता हुनुहुन्छ?
ल हामी निस्किन्छौँ होला दाइ, अब माथि माथि पनि घुम्नु छ कि भोलि फेरि इलामतिर कार्यक्रम छ।
ए कस्तो छ कन्डिसन?
अब सहयोग गर्नु पर्यो यसपालि। म गाउँको मान्छे, एकचोटि अग्नि परीक्षाको रूपमा अग्नि परीक्षा गर्न सक्नुहुन्छ तपाईँले।
अनि हाम्रो को को छ त्यहाँको मान्छे?
एकचोटि मौका दिनुहोस्, अवसर दिनुहोस् म गाउँको मान्छेलाई होइन।
राजीव मात्रै, लीला।
अवसर दिनुभएकै छैन, सबैले दिएकै छैन, पहिला पनि आउनु त आएँ र पनि अब यसपालि अवसर दिनुहोस् है त।
हामी अहिले गजलडुब्बाको कार्यक्रम सकेर एकतप्पा
ल त्यसो गरौँ, अब यसपालि मौका दिनुहोस्, अग्नि परीक्षा गर्नुहोस्। म गर्ने काम जनताको समस्या के छ यो 2 नम्बर निर्वाचन क्षेत्रभित्र एकतर्फाको पहिला पनि नगरे हो र तपाईँलाई राके देउरालीदेखि यो बिचरा दुङमाली खसेर गयो, अध्यक्ष नाम मात्रैको सबै मैले गर्नु पर्यो। तपाईँलाई थाहा छ नि त क्लियर कुरा, मैले गरेकै हो र नगरेको हो र तपाईँ हामी मिलेर गरेकै हो नि त होइन। तर म त्यस्तो बरु 2 वर्ष लागे पनि मैले 1 रुपियाँ भ्रष्टाचार नगरिकन बरु आफ्नो गोजीको पैसा कति गयो, 2 वर्ष समय कति गयो गरेँ नि त होइन। तपाईँहरूलाई थाहा छ नि हो। त्यसले गर्दाखेरि यसपालि अवसर दिनुहोस्, मौका दिनुहोस्, म त्यति अनुरोध गर्छु है त। ल ल म यताबाट यसो घुम्दै निस्किन्छु। ल जाऊ, ल पर्चा दिएँ मैले, उहाँलाई दिएँ कि माथि भन्सीको भाइ हो, सांस्कृतिक टोलीको हामी है यतिखेर
पर्चा दिनुभयो उहाँलाई? भनेको
अहिलेसम्म अहिलेसम्म
चाहिँ निरन्तर रूपमा हामी
त्यो बेलामा मङ्गोलो गीतहरू गाउनुहुन्थ्यो त?
त्यही पुस्तकै छापेर नै गीतै कतिले कति राखेको थियौँ नि, तर के गर्नु अब अहिले अब त्यो
अहिले पनि ठोक्नुहुन्छ होला ताल पऱ्यो भने हामीले
विजय भाइ
विशेष रह्यो
एउटा त्यस्तो पुरानो गीतहरू कुनै याद छ?
छ नि।
एउटा गीत गाइदिनु।
के भन्छ, नङ्कासेरो माले नङ्कासेरो आल भने आम्बु अन्सासे आल आनी पुगिरो आल सिङ सिङ लरिरो भन्दै पहिलाको पुराना गानाहरू चाहिँ गाइन्थ्यो क्या।
चाल्मुजोकी लिपि चाल्मुजोकी हाम्रो चल्दैन नि त होइन, भाषा चल्दैन, लिपि चल्दैन, त्यसले गर्दाखेरि हामीले धेरै कुरा सोच्नुपर्छ।
होइन, अब बेलैमा पनि त यसो घुम्दा त हुन्थ्यो।
त्यही त अलिकति हामी उता भोलि कार्यक्रम जानु छ कि।
बेलै खुस्किसक्यो क्या।
हामी चाहिँ मणि बहादुर लिम्बू दाइलाई जिताउन राति राति पनि यसरी भोट मागेर हिँडिरहेको छु। ल यहीँ हुनुहुँदो रहेछ, ल यहीँ दिनु ल पर्चा।
सेवारो है आदाङमासे चिन्नुभयो मलाई? के गर्दै हुनुहुन्छ हौ?
हाम्रो उम्मेदवार रातारात पनि बल गरिरहनु भएको छ, यसपालि जित्ने निश्चित छ भनेर।